अर्जेन्टिना र चाहिँ यो इंग्ल्यान्ड भनेपछि त युद्धको कुराहरू आए होइन, पुराना दुश्मनीका कुराहरू आए, त्यो खेललाई यस्तो बनाइदियो कि इतिहासले कि हिजोको खेल सुरु हुनुभन्दा अगाडि नै तपाईँको सेक्युरिटी पनि एकदमै बढ्ता थियो त्यहाँ स्टेडियममा, के होला के भनेर। खेल पनि त्यस्तै भयो होइन, 2-1ले जित्यो अर्जेन्टिनाले। तपाईँले कसरी हेर्नुभयो?
त्यो दुई देशबिचको आफ्नै खालको चाहिँ समस्याहरू पनि छ। त्यसबाट पछि हटेर हामी नेपाली दर्शकहरूले र खेल दर्शकहरूले हेर्ने भनेको त खेल हो। खेल हेर्दा अर्जेन्टिनाको बिस्तारै सुधार भएर आएको छ। सुरुका चरणहरूमा धेरै मुस्किल मुस्किल गर्दै आयो र हिजोसम्मको आउँदा चाहिँ राम्रो गर्यो। त्यसमा इंग्ल्यान्डको पनि सुरुदेखि नै राम्रो गर्दै आएको, ऊ पनि राम्रो टिम देखियो। तर अब अन्तिमतिर जहिले पनि अर्जेन्टिनाको एउटा विशेषता के रहेको छ भने अनुभवी टिम हो, अनुभवी खेलाडी छन्, गएको विश्वकप विजेता हो र जतिखेर पनि कमब्याक गर्न सक्छ भनेर अघिल्ला खेलहरूमा पनि देखाइसकेका थियो र फेरि पनि यसमा चाहिँ राम्रै गर्यो र यो फाइनलको दाबीदार नै थियो, अब जितकै दाबीदार हो। त्यसो हुँदा चाहिँ धेरैको अपेक्षा अर्जेन्टिना जित्छ नै भन्ने थियो, तर खेल चाहिँ राम्रो भयो। विगत खेल त्यति राम्रो भएको थिएन र खास गरी वर्ल्ड कप फाइनल पुग्ने विजेताको दाबी गर्ने टिमको रूपमा हिजो राम्रो अर्जेन्टिनाले खेल्यो, इंग्ल्यान्डले पनि असाध्यै राम्रो खेल्यो भन्न सकिन्छ।